कामहरू राम्रै गरी छिटो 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 छरी त हुँदैछ, तर हामीले जति निर्वाचन अघि सोचेका थियौँ, अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुरूपको कामहरू अलिक भइरहेको जस्तो देखिँदैन। अलिक सुस्त सुस्त तरिकाले हुँदैछ काम कि जस्तो लाग्छ। अब स्थानीय तहसँग बजेटहरू पनि थुप्रो छ, तर बजेटहरूको सही सदुपयोग नगरेर फ्रिज भएर रिटर्न गएका कुराहरू हामी सुन्दैछौँ। त्यसैले गर्दा यसलाई अलिअलि ताली र अरू गाली नै दिने खालको छ।
अहिलेको स्थानीय सरकारले जो गरिरहेछ राम्रो गरिरहेछ व्यवस्था देख्न मलाई मेरो 70 सालको बुढो, 73 सालको बुढो हुँ, 73 सालभित्र मैले जो छ अहिले राम्रो देखाएको छु, स्थानीय सरकारले गरेकै छ। हजुर।
यहाँको वार्ड नम्बर उसमा वडा कार्यालय बनाएर घरमा सरकार आयो दैलो दैलो भन्ने झन् उल्टा उल्टा हुन लाग्छ। खासै गरेर राम्रो काम छँदै छैन। गाली गर्ने खालको छ कि राम्रो स्पष्ट गरेर काम गर्नेहरूलाई दिनादिन आए पनि काम हुने जस्तो हुँदैन, दिनादिन तारिक लागे जस्तो हुन्छ।
स्थानीय सरकारको गठन पश्चात समग्र रूपबाट भन्दा विकास निर्माणको कामहरू तीव्रता रूपबाट चाहिँ अगाडि बढेको छ। किन भन्दा स्थानीय जनप्रतिनिधि कर्मचारीहरूको समन्वयमा गरेका कामहरू र प्रभावकारी देखिएको छ। र हाम्रै सन्दर्भमा पनि भन्दाखेरिमा हाम्रो बेसीसहर नगरपालिकामा पनि विभिन्न खालका चाहिँ सडकहरू चाहिँ निर्माणमा तीव्रता दिएको र विकास निर्माणको कामहरू अत्यन्त सहज रूपबाट अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ।
स्थानीय पदाधिकारीहरू, निर्वाचित पदाधिकारीहरूले विकास निर्माणका काममा जति चासो लिनु पर्थ्यो त्यो चासो चाहिँ आफ्नो अनुभव दक्षताको कमीले गर्दाखेरि विकास निर्माण अलि हुन सकेको छैन कि भन्ने लाग्छ। जे होस्, पहिला पहिलाको तुलनामा हेर्ने हो भने त स्थानीय सरकार गठन भइसकेपछि विकास भएको छ, तैपनि जति हुनुपर्थ्यो त्यति मात्र पुगेको छैन।
ताली दिनेको त कुरै छोड्दैन, गाली दिने काम भइरहेछ, जे पनि काम भइरहेछ, आफ्नै मान्छेले काम दिइरहेछ र प्रायः जसो काम पारदर्शी भइरहेको छैन। सबै कामकाज कागजातमै मात्रै पुरा गरिरहेछ।
अहिले त अब म फिटिकै पारदर्शी देखिएको छैन। अब जनताहरूको कुनै चासो नै लिएको छैन। अब कार्यकर्ताहरूले कुनै विकास गर्छ, विकास निर्माण काम गर्छ।
अब सापेक्षिक ढङ्गले एकै ठाउँमा एकै प्रकारले भएका छैनन् होला। अब एउटा समग्रमा भन्ने हो भने एउटा फक्ताङलुङ गाउँपालिकाको हिसाबले भन्ने हो भने चाहिँ अहिलेसम्मको अब ताली नै दिन चाहन्छु।
प्रभावकारी अनुगमन सहितका चाहिँ कामहरू हुनुपर्नेमा चाहिँ एकदम चाहिँ योजना बनाउने, कागजी प्रक्रियामा चाहिँ काम गर्ने र दीर्घ प्रभावकारी अनुगमन चाहिँ नगरेर झारो टार्ने मात्रै काम गरेको र बजेट सकिएको देख्छु मैले चाहिँ समग्रमा। र त्यत्रो धेरै स्थानीय सरकारहरूले गरेको काम प्रभावकारी देख्दिनँ मेरो दृष्टि।
स्थानीय तहले जुन चाहिँ बजेट विनियोजन गर्छन् त्यो पनि आर्थिक वर्षको अन्तिम अन्तिममा गर्ने भएको कारणले गर्दाखेरि कुनै पनि पूर्वाधारहरू ठोसगत रूपमा र राम्रो अनुगमनको अभावमा अलिकति कम असल गुणस्तरीयहीन भएको पनि धेरैजसो पाइएको छ भने कुनै कुनै 100%मा दिने हो भने 5% पूर्वाधारहरू मात्र असल र ताली खाने लायकका छन्।
गाउँ गाउँमा गएर हुने कामहरूमा चाहिँ अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ वास्तवमा अब विकासको हिसाबले हेर्ने हो भने मलाई लाग्छ अहिलेको हिसाबले चाहिँ अब ताली नै दिने खालको चाहिँ मैले बुझेको छु। त्यो खालको चाहिँ वातावरण अहिले बुझेको छु बजारमा हेर्दै गर्दाखेरि र गाउँ गाउँमा गएर हेर्दाखेरि पनि अब स्थानीय तहले जसरी तपाईँको सडकको कुराहरू छन्, अब नालाका कुराहरू छन्, अरू पूर्वाधार विकासका कुराहरू छन्, त्यो गर्ने विषयमा चाहिँ अब जति सक्दो विकास हुने क्रममा चाहिँ अब सकेसम्म त्यहाँका जनताले चाहिँ राम्रै रूपले त्यसलाई लिएको चाहिँ मैले बुझेको छु।